आस्मा फिल्मद्वारा निर्मित ब्ल्याक फिल्मको हिजो ट्रेलर रिलिज भएको छ, जसमा मुख्य भूमिकामा आकाश श्रेष्ठ र आँचल शर्माको अभिनय देख्न सकिन्छ। यस फिल्मका डाइरेक्टर प्रदीप श्रेष्ठ रहेका छन्। फिल्म लभ बेसमा आधारित रहेको बुझ्न सकिन्छ। फिल्मका डाइरेक्टर फिल्मका बारेमा यस्तो भन्नुहुन्छ।
नमस्ते सबलाई र पत्रकार साथीहरूलाई म यहाँबाट नमस्ते। म चलचित्र ब्ल्याक र म निर्देशक प्रदीप श्रेष्ठको तर्फबाट स्वागत गर्न चाहन्छु र मलाई सबै पत्रकार साथीहरू आइदिनु भयो। हामीले सक्दो प्रयास गरेको छौँ चलचित्रलाई उत्कृष्ट बनाउने हिसाबले र मेरो स्वागत छ।
जस्तो प्रदीप दाईको सिनेमाहरू चाहिँ टेक्निकल रूपमा एकदमै रिच हुने अनि फिल्मको जुन रिच भन्छ त्यो चाहिँ अलिक कमजोर भएको अगाडि देखिन्छ होइन।
हजुर,
ब्ल्याकमा त्यो त्रुटि भेटिन्छ कि भेटिँदैन? रिच चाहिँ टेक्निकल भयङ्कर देखियो, फिल्म चाहिँ।
म पहिले अगाडिदेखि नै व्याख्या गर्छु। मैले कन्टेन्ट वाइज मैले सुरु निर्देशन यात्रा सुरु गरेदेखि नै कन्टेन्टलाई बढी प्रायोरिटीमा राखेको छु। प्राविधिक भन्ने कुरा चाहिँ म जोड नै दिन्छु। म हिजो असिस्टेन्ट गर्ने पिरियडदेखि नै म चलचित्र यदि उत्कृष्ट बन्नको लागि प्राविधिक पक्ष जहिले पनि निपुण हुनुपर्छ र त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने मान्यता राख्थेँ। तर त्यसको अर्थ यो होइन कि कन्टेन्टलाई नै असफल गर्ने, कन्टेन्टलाई विषयवस्तु पनि नलिने, तर प्राविधिक रूपमा मात्रै त्यसलाई निपुण बनाउने प्रयास हुन्छ भन्नेमा म कहिले पनि मान्यता राख्दिनँ थिएँ। चलचित्र जीवन रेखा मैले जहिले पनि कन्टेन्टलाई त्यसलाई विचार गरेको थिएँ। त्यसमा सामाजिक पृष्ठभूमिमा परिवार एकजुट भएपछि मात्र परिवार एउटा उत्कृष्ट हुन्छ, परिवार उत्कृष्ट भयो भने समाज उत्कृष्ट हुन्छ भन्ने बेला मैले पहल गरेको थिएँ। त्यहाँ सुरुवात गर्दादेखि नै अजम्बरी नाता मैले त्यही नै राखेको थिएँ। मैले एउटा कन्टेन्ट, एउटा गहन विषयवस्तुलाई मैले सुरुवात गरेको थिएँ। क्या चाहिँ हामीले एउटा चाहिँ कुकुर पाल्न रुचाउँछौँ, जनावर पाल्न रुचाउँछौँ, त्यसलाई चाहिँ हामीले सान राख्छौँ, तर कोही मान्छे पाल्न रुचाउँदैनन्, त्यसलाई चाहिँ हामीले असान भन्छौँ, हामीले त्यसलाई त्यहाँ महत्त्व राख्दैनौँ। त्यसलाई पनि हामीले विषय कन्टेन्ट विषयमा लिएको थिएँ। अब हेर्ने नजरिया मात्रै फरक हो। कन्टेन्ट अब कतिको मैले प्रस्तुति गरेको सायद कमजोरी पनि हुनसक्छ, तर ब्ल्याकमा मैले सबै सच्याउने प्रयास गरेको छु। यसलाई मैले कालो र सेतोको पृष्ठभूमिभित्र खेल्ने प्रयास गरेको छु। कलर अफ लाइफ होइन, हामी जीवनमा सबै सप्तरङ्गी आरजिबी वाइएमसी यो कुराहरू म तपाईँसँग कुरा गरि नै सकेको छु अघिल्लो भेटमा। हाम्रो चाहिँ जम्मा 8 कलर हुन्छ, त्यो 8 कलर जीवनभित्र सबै त्यो 8 कलरभित्र संयोजन भएर बसिरहेको हुन्छ र सबैभन्दा त्यसलाई अगाडि लिएर आउने र सबैलाई परिचालन गर्ने भनेको कालो र सेतो, त्यसलाई चाहिँ त्यो प्रेमको रूपमा प्रतीकात्मक रूपमा हामीले प्रयास गरेको छौँ। सायद त्यो कन्टेन्ट वाइज टेक्निकली वाइज यसमा चाहिँ म निपुण हुने प्रयास चाहिँ गरेको छु।
यस फिल्ममा लभ बेस र रोमान्सलाई पनि उत्तिकै प्रायोरिटी दिएको देख्न सकिन्छ। यस फिल्मका गीतमा सुगम पोखरेलको सुमधुर स्वर सुन्न सकिन्छ। यस फिल्मका बारेमा आकाश श्रेष्ठलाई फिल्ममा आँचल शर्मालाई थप्पड हान्नुभयो नि भनेर सोद्धा यस्तो भन्नुहुन्छ।
यो फिल्ममा चाहिँ त्यसरी आँचल शर्मालाई किन झट्काउनु भएको?
के भन्नुभयो?
फिल्ममा चाहिँ आँचल शर्मालाई त्यसरी झापड चाहिँ किन हान्नु भएको?
झापड चाहिँ उसले नराम्रो काम गरेको भएर झापड हानेको, तर उसले राम्रो काम पनि गरेको छ फिल्ममा, त्यही भएर म उसलाई एप्रिसिएट गर्छु त्यो कामलाई, माया गर्छु उसलाई धेरै। त्यही हो।
आकाशका धेरै फिल्महरू छन्, लगातार दुई तिनवटा मुभीहरू गरिसक्नु भएको छ। ब्ल्याक मुभीलाई चाहिँ दर्शकहरूले किन हेर्ने?
ब्ल्याक भनेको एउटा यस्तो चिज जस्तै मान्छेको जीवनीमा धेरै डार्क अँध्यारो दिनहरू पनि आउँछ, त्यसलाई चाहिँ उज्यालो पार्ने एउटा देखाएको छ हामीले मुभीमा प्रस्तुत गरेको छौँ। र कसरी हुन्छ आफ्नो प्रेमिकाको लागि आफूले कति स्ट्रगल गरेर पाएको हुन्छ, त्यस्तो कुरा देख्नु पाइन्छ मुभीमा।
यो फिल्ममा त खास माया प्रेमै पस्नु भएको छ होइन, रियल लाइफमा चाहिँ यस्तो छ कि छैन?
छैन, कामको व्यस्तताले गर्दा पनि म त्यस्तो प्रेममा चाहिँ फसेको छैन अहिलेसम्म। ल फस्न मन छ तर फसेको छैन अहिलेसम्म।
व्यस्तताले गर्दाखेरि जीवनसाथी नै नपाउने हो कि भन्ने डर पनि बढ्यो त है।
खै जीवनभर कुवारो बस्छु जस्तो लागिरहेको छ मलाई त।
यो फिल्मको रिलिज डेट पनि सरेर साउन 1 मा हुने भएको छ। आशा गरौँ त्यसले गर्दा पनि फिल्मले उपयुक्त समय खोजिरहेको छ। फिल्मको एउटा ट्रेलरमा नै भनिएको छ, ऊ छ नै त्यस्तो, उसलाई भेटेपछि जो कोही पनि चेन्ज हुन्छ। यही क्रममा आँचल शर्मा भन्नुहुन्छ, मायामा पर्दा रुनु स्वाभाविक हो।
किन हाँस्नु भयो त त्यहाँ?
यस्तो विजय दाई, कङ्ग्रेचुलेसन्स है भन्न पाएको थिइनँ। र हाम्रो खुसीमा यसरी साथ दिन आइदिनु भएको छ, सबैलाई धन्यवाद। र भदौ 1 गते ब्ल्याक फिल्म रिलिज हुँदैछ, थाहा भइसक्यो होला तपाईँहरू सबैलाई। हामीलाई एकदमै सपोर्ट दिइरहनु भएको छ, किनकि तपाईँ नै हो हाम्रो मेडिएटर। मैले सधैँ भन्ने गर्छु, पहिलो दर्शक र सेकेन्डमा चाहिँ म तपाईँहरूलाई राख्छु। सो मेरो लागि तपाईँहरू, मैले भन्नको लागि मात्र होइन, तपाईँहरू धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ हाम्रो जीवनमा, कलाकारको जीवनमा, किनभने तपाईँ नै हो मिडिएटर पब्लिकसम्म हाम्रो कुरा पुऱ्याइदिनलाई। सो यसरी नै साथ, यसरी नै सपोर्ट, यसरी नै माया दिइरहनुहुन्छ भन्ने म आशा गर्दछु।
पर्सनल रूपमा भन्नुपर्दाखेरि पलसँग काम गर्न सहज हो कि आकाशसँग काम गर्न सहज हो?
Thank you दाइ क्वेसनको लागि। यहाँ मलाई कसैले म क्वेसन सोध्छु भन्ने बित्तिकै डर लागेर आउँछ होला, के सोध्ने होला भनेर। खासमा के हो भन्दाखेरि म एउटा कलाकार हो र म सबैसँग सहज वातावरणमा काम गर्न सक्नुपर्छ। त्यही भएर मलाई यो आकाश, पल या कोही अन्य व्यक्तिको केही नै हुन प्रभाव पर्दैन जस्तो लाग्छ। सबैसँग सहजपूर्ण काम गर्न सक्नुपर्छ जस्तो लाग्छ। त्यही भएर दुवैजना सबैसँग सहज हुन्छ मलाई त।
आँचलजीलाई तपाईँ फिल्ममा धेरै रोएको देखियो होइन, के छ तपाईँको रुने दृश्यहरू धेरै छन् कि रोमान्टिक दृश्यहरू धेरै छन्?
हजुर, यस्तो खासमा मायामा परेर त रुने हो नि, त्यसमा कहिलेकाहीँ तलमाथि हुनसक्छ, जस्तो अब कहिलेकाहीँ नराम्रो वातावरण सिर्जना हुनसक्छ होइन, मायामा धोका हुनसक्छ। त्यही भएर रुने त मायामा हो, सो रोमान्टिक हुँदा हुँदै रुने हो म।
वास्तविक जीवनमा मायामा रुनु भएको अनुभव छ कि छैन बताइदिनु।
मान्छे हो, मायामा त अभियसली सबैलाई माया गर्छु र मायामा कहिलेकाहीँ सानतिनो कुराहरू, माया भनेको कस्तो माया हुन्छ होइन, मैले सबैलाई माया गर्ने हिसाबमा कहिलेकाहीँ तपाईँहरूले नराम्रो लेखिदिँदा नि रोइरहेको हुन्छु, कहिलेकाहीँ तपाईँहरूले राम्रो लेखिदिँदा नि फेरि रोइरहेको हुन्छु होइन। सो त्यो रोयो त म रोइरहेको हुन्छु।